हिँड्ने केटा। आज धेरै पछि मैले क्यानभासमा पेन्टिङ बनाउने भएँ। सबै सिपी भरिरहेको छ गाइजहरू, यस्तो रमाइलो। आज चाहिँ मौका पाइयो जे होस् पुरानो ठाउँमा आउनलाई हामीले। समुद्रको छेउमा सिपी कति जम्मा भएको छ, केटाहरूलाई आनिदिउँ। यो अहिले अनलोड गर्नुपर्ने छ। देखिन्छ तर यो धनियाँ होइन, यसलाई पासले भन्छ रोमानियामा पत्रुन्जेल, रोसी, टमाटर। एरिया कस्तो दामी छ, राति चाहिँ क्या सजा हुन्छ, क्या झिलिमिली देखिन्छ। यो न्यु इयर के भन्छ क्रिसमस आएकोले। विदेशमा गएर रोड पनि के सफा गर्नु यार भन्यो भने तपाईँ नेपालमै बसेर त्यही हो, साथीसँग 10 रुपियाँ चुरोट मागेर खानु, तपाईँको औकात त्यही हो। यही साथीहरू अब घरमा आइयो टक्क लाएर 2 PM। यो के हो, करेन्ट चाउचाउ किनेर खाइयो। यही हो हामीले निकालेको। अनि ऊ त्यहाँ माथि छाता राखेको छ, यो गाडीमाथि यो अम्ब्रेला, टेबल, कुर्सीहरू सबै राख्यो। अब यहाँबाट उता अनलोड गर्न जानु, सबै यो फ्रोजन आइटमहरू निकाल्यो, यहाँमा राख्यो, सक्यो। यस्तो बुढो मान्छे पनि मस्त गाडी चलाएर पैसा कमाउँछ हाम्रो। गरिदिनु होला नबुझेको कि है। यो एटिट्युड देखाएर कसैलाई डोमिनेट गर्न खोजेर तपाईँले केही पाउनुहुन्न कि। मैले कसैलाई हेल्प गर्ने कोसिस गरिरहेको छु भने तपाईँले खुट्टा तान्ने काम नगर्नुहोस्। केटाहरू बिना टोपी लगाएर बाहिर आएको, फेरि बाढीको जाडो देखेर फुत्त छिरे भित्र टोपी सोपी खोज्न, ग्लोभ्स। साथीभाइ हो, माया गर्नेले गरिराख्नु भएको छ, घृणा गर्नेले एक दुईजनाले अब के भन्छ, माया गर्ने मान्छे आयो भने त एक दुईजना घृणा गर्नेलाई पनि त झेल्नु पर्यो। हेलो हाई एन्ड दर्शन नमस्ते गाइजहरू है। चिसो डेन्जर छ बाहिर। स्वागत छ अनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा है। अब आज ड्युटी त होइन, आज सामान त्यो बाहिरको त्यो छाताहरू हुन्छ नि, अम्ब्रेला होटलको बाहिर राख्ने होला, त्यो चाहिँ अब हामीले निकालेर अर्को लुजोमा पुरानो समरमा जहाँ काम गर्थ्यो नि त्यो होटलमा लगेर जानुपर्ने भयो। अनि त्यसैले बोलाएको छ। जाडो चाहिँ खतरनाक छ आज, खतरनाक। औँला सौँला यो भिडियो बनाउँदा होइन औँला कठिङ्ग्रिएर उहाँ यस्तो डेन्जर भइरहेछ। केटाहरू बिना टोपी लगाएर बाहिर आएको, फेरि बाढीको जाडो देखेर फुत्त छिरे भित्र टोपी सोपी खोज्न, ग्लोभ्स स्लोभ्स खोज्नलाई भित्र छिरे। म पनि जाउँ कि क्या ग्लोभ्स खोज्न जस्तो लागिरहेछ, अब खुल्दैन। यस्तो छ हालत। क्या हावा चलिरहेछ यार, हिउँ परेको छैन तै पनि क्या हावा चलिरहेछ बाफ्रे। एउटा हात ठुन्ड्याउने अर्को हात, अर्को हात कठ्याङ्ग्र्याउने अर्को हात। मेरो ग्लोभ्स ल्याइदिनु यार।
भन्ने थियो तपाईँले।
ल छोडिदियो, मजाक गरेँ। केटाहरू खै माथि छन्, खुल्लै छ ढोका?
आउँदैन।
यस्तो जाडो छ, डल्ले कस्तो जाडो लाग्यो। खै तिम्रो टोपी छैन?
छैन यो।
त्यही मान्छे चाहिँ यार टोपी किन्न सक्दैन यत्रो आमाट। पायो पायो।
यस्तो मलाई चाया आउँछ कि ज्यादा।
चाया अनि सधैँभरि थोरै लाउनु, दिउँसो लाउने हो, साँझ छोडिदिने हो, रातभरि लाएर नसुत्ने हो नि त। टोपी लगाइराख्यो भने चाया आउँछ, कपाल झर्छ, त्यो त थाहा छ त मलाई पनि होइन। तर आफ्नो सुरक्षाको लागि चाया आउँछ भनेर सर्दी त लगाउनु भएन नि, टाउको त दुखाउनु भएन नि त। पाइयो पाइयो। त्यसैले टोपी लाउने है, गलबन्दी लाउने, मास्क लाउने। मसँग मास्क पनि होला कता गयो। ल आयो केटाहरू।
सुन्नुहोस् हजुर सुन्नुहोस्, म नराम्रो कुरा बोल्दैन। यो मान्छे देख्न सक्नुहुन्छ यो होइन, साह्रै सबै लुगा ज्याकेटले सम्पन्न भएको मान्छे हो है।
तर लाउँदैन।
होइन, तर लाउँदैन होइन ऊ, तर अलिकति अल्टर छ, अलिकति अरू मान्छेभन्दा अलिकति फरक छ।
अल्टर भन्नाले फरक छ।
जस्तो अब जस्तो हामीलाई अब जाडो हुन्छ भन्ने कुरा थाहा छ है। अब उहाँ समुद्र छेउमा गएर काम गर्नुपर्ने छ, हावा डुङ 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 चल्छ होइन,
अहिले फेरि बाहिरै काम गर्ने,
बाहिरै गर्नुपर्ने।
Lock lock lock.
ऊ जम्फरमाथि हाफ ज्याकेट लगाएर त्यतिखेर हिँड्छ है होइन। अनि त्यस पछाडि भनेको जब त्यो भित्रको काम होइन, जब भित्र किचनभित्र काम गर्नुपर्ने हुन्छ नि, यत्रो बाक्लो लुगा लगाएर हिँड्छ यो मान्छे।
डल्लेको तारिफ हुँदैछ।
यो यति चाहिँ गर्न चाहेँ।
पाइयो, डल्लेको तारिफ भयो ल। हतारको बेला बोल्ट चढेर जान लाग्यो, झन् जाम भएर तनाव यस्तो छ आज। खै किन हो जाम जाम भइरहेछ गाइजहरू। पाइयो।
ए डल्ले। Mulțumesc multe अरे।
Mulțumesc mult, a? Dar puțin ce puțin și mult așa.
Da, înțeles.
Ai înțeles, nu?
हाम्रो यस्तो बुढो मान्छे पनि मस्त गाडी चलाएर पैसा कमाउँछ हाम्रो।
Ce faci în zi? A, și Vasile. Tu?
यो आदि।
Adi. Bun, bravo, Adi.
बाहिर डेन्जर चिसो छ।
हरिपोर्ट।
राति क्या दामी देखिन्छ, पुरै रुख सजाएको छ यहाँ।
पार्क यतै हो भाइ, यहाँदेखि तल।
10 रुपियाँ।
100 रुपियाँ दिँदा नि हुन्छ, नाइ भन्ने मलाई देऊ, म दिन्छु 100 रुपियाँ।
पाइयो।
मन चाहिँ तिम्रो है फेरि। पाइयो हडाले।
यो स्कुल रहेछ, यो स्कुल।
पैसा हेर्दैछ डल्ले, नझिक नझिक।
कस्मेटिक मेकअपको स्कुल हो, तल लेखिरहेको छु।
क्या कोई अंबर से सूर्य
11.5 भयो।
हुनुभयो ठ्याक्कै।
निकलता है। आइयो अब पुग्यो, आइयो फेरि काम गर्ने ठाउँ पबमा आइयो। अँध्यारो अँध्यारो न छ, चालु त हुने होइन आज। यसो भोलि शुक्रबारको लागि अब साँझको लागि फ्रोजन आइटमहरू निकालौँ, मासुहरू निकालौँ है। भोलि तुरन्तै निकाल्यो भने फ्रोजन त हुँदैन, फेरि गाह्रो हुन्छ है। त्यसैले निकालौँ मासुहरू। ए सबै फ्रोजन आइटमहरू निकाल्यो, यहाँमा राख्यो, सक्यो। भगाभग निकालौँ। त्यसपछि चाहिँ बाहिर के के राख्नुपर्छ, आउँदैछन् मान्छेहरू, त्यसरी राख्ने, लुजो लग्ने। लुजो भने पुरानो काम गर्ने ठाउँ है, यहाँ अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ लग्ने भइगयो। ल है म राख्छु अब, नत्र एक हातले हुँदैन, अर्को हातले मोबाइल समात्न भ्याउँदैन। यो हामीले निकालेको। अनि ऊ त्यहाँ माथि छाता राखेको छ, यो गाडीमाथि यो अम्ब्रेला, टेबल, कुर्सीहरू सबै राख्यो। अब यहाँबाट उता अनलोड गर्न जानु पऱ्यो फेरि।
अब अरू होइन, यो BMW हाल्नु बाँकी छ।
तिमीले सक्छ यो उठाउन? यो कसको BMW, यसलाई पनि हाल्न बाँकी छ, उता गाडीको माथि यो पनि हाल्न बाँकी छ, डल्लेलाई पनि हाल्न बाँकी छ। टक्क पारेर यो 5000 युरोको एउटै छाता अरे। हाम्रो 5 महिना स्यालेरी, 5 होइन 10 महिना स्यालेरी। यो चाहिँ अब यहाँबाट पहिलाको रेस्टुरेन्ट जानु पऱ्यो लुजो है केटा। ए डल्ले कुन हाल्ने अरे? डल्ले यो
यो BMW हाल्ने, यो BMW हाल्नै छ। यो पछिको लट हो, सेकेन्ड लट BMW।
ल ल
छुट्टा देऊ एकचोटि।
कस्तो फाल्छु भनेको नि तपाईँलाई।
कट्टा हान्दैन डल्ले। अब यहाँबाट सामान हामी बोकेर चाहिँ अब कोस्टान्जा के भन्छ हाम्रो पहिलाको लुजोतिर लागेको। हामी चाहिँ ट्रकमा बसेका छौँ यही ड्राइभरसँग, डल्ले छ, डल्ले म। अनि यो एरिया कस्तो दामी छ, राति चाहिँ क्या सजा हुन्छ, क्या झिलिमिली देखिन्छ। यो न्यु इयर के भन्छ क्रिसमस आएकोले कस्तो दामी देखिन्छ।
चट्ट सफा गर्दै हिँड्यो।
पोलारिसहरूले यो सफा गर्दैछ। पोलारिस भने यही हो है, यो रोडको पातहरू सफा गर्ने, झाडहरू सफा गर्ने, क्लिनिङको काम सबै गर्ने, सेफ्टी ट्याङ्कीदेखि लिएर रोडको झारपातहरू सफा गर्नेलाई पोलारिसको भनिन्छ।
तर कस्तो मजा आउँछ है, तातो हुन्छ नि काम गर्दा क्या, जो तातो फिल भएर।
अहिले तातो हो नि सर,
त्यही हो पोलारिस।
यो हो पोलारिस भने। यस्तै कपडा लगाउनेलाई पोलारिस भन्छ। यो सबै नेपाल दाजुभाइ हो हाम्रो। नेपालमा जतिसुकै एटिट्युड देखाए पनि यहाँ आएर यस्तै हो काम गर्ने।
यहाँ आएर
त्यसैले एटिट्युड जति सबै छ नेपालमै छोडेर आउने, खल्तीमा उतै नेपालको एयरपोर्टको बाहिर पोको पारेर एउटा डस्टबिनमा हालेर आउने एटिट्युड हो।
खल्तीमा हालेर।
तपाईँले बोतल बेचेर के अरे खान पुग्दैन, लाउनु पुग्दैन भनेर मलाई कमेन्ट गर्नुहुन्छ नि, एक दुईजनाले गर्नुभएको छ।
हो, यस्तो पोलारिसहरूले गार्बेजबाट निकालेर बोतल बेचेर पैसा कमाउँछ यिनीहरूले, गार्बेजबाट निकालेर।
ल हामीले 2 दिनमा
हो, तपाईँहरू पनि अगर पोलारिसमा आयो भने यस्तै निकाल्नुपर्छ, किनभने खर्च जुटाउनु पऱ्यो, त्यही पैसाले खाना किनेर गरेर खाएर पुग्दैन। अनि हामीले त खोज्नु पनि गएन, फेरि हाम्रो त पबबाटै आउँछ।
भन्नु न हाम्रो
अनि म यहीँ आएको आफ्नो कार्ड लिनलाई अस्ति यहीँ, यहीँबाट, तर लोकेसन अन्त हो फेरि, तर गुगलमा हान्यो यहीँ देखाउँछ कि।
यहीँ हो।
यहाँबाट घुमेँ, हिँडेर यति घुमेँ, कहीँ भेटाएन। त्यस्तै हो, हामीले त अब पबबाट आउँछ, पबमा साइडमा राखिदियो, त्यो बोतल फाल्यो भने के भन्छ कचेरा धेरै जम्मा हुन्छ, जम्मा नहोस् भनेर हामी चाहिँ पैसा आउँछ। अब त्यो पैसा हामी त्यो के भन्छ बोतल पनि बोकेर जाँदैन, हामी गाडीमा लगेर जान्छ। अनि हाम्रो एक दुईजना साथीले यसो कमेन्ट गरेको थियो, के हो रोमानिया बसेर खाना लाउनु पुग्दैन क्या, बोतल बेचेर गुजारा चलाउनु परिरहेको छ भनेर कमेन्ट गरेको थियो। मलाई क्या रिस उठेको थियो, अब के भन्नु। यता पनि फेरि सजाएको छ। त्यस्तो होइन, सबैले गरिरहेछ यहाँ, एकजनाले मात्र होइन, सबैले। त्यस्तो एटिट्युड राख्ने मान्छेले विदेश नआउँदा हुन्छ। नेपालमै बरु साथीसँग ए तँसँग चुरोट छ, ए 10 रुपियाँ दिएन भनेर मागेर खाँदा हुन्छ त्यस्तो मान्छेले।
Blog YouTube
blog YouTube पेन्ट्रो युट्युब के बोल्दैछ यसले भन्छ फेरि एक्लै। त्यस्तो हो साथीभाइहरू। त्यसैले जतिसुकै घमण्ड इगो भन्ने कुरा छ नि, त्यो नेपालको एयरपोर्टको बाहिर पोको पारेर आउँदा हुन्छ। तपाईँले अहिले कमेन्ट गरेर राख्नु भएको छ नि, यहाँ मात्र होइन, अस्ट्रेलिया अमेरिका पनि त्यस्तै गर्नुपर्छ। नेपालीले गर्ने त्यही हो। त्यो एटिट्युडले केही ख्यास्नेवाला छैन कि। यस्तो रिस उठेको थियो मलाई अस्ति, के गरौँ साथीभाइ हो। माया गर्नेले गरिराख्नु भएको छ, घृणा गर्नेले एक दुईजनाले अब के भन्छ, माया गर्ने मान्छे आयो भने त एक दुईजना घृणा गर्नेलाई पनि त झेल्नु पऱ्यो। लभरसँगै हेटरहरू पनि पैदा त हुन्छ, त्यसमा आत्तिनु भएन। माया धेरैले माया गर्नुभएको छ, खुट्टा तान्नेले तान्दै गर्छ, हामी हिँड्दै गर्ने हो।
खुट्टा तान्नेले तान्दै गर्छ,
के भन्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भने जस्तो गर्ने हो गर्न त। तैपनि अब मैले खास गरी भ्लगबाट पैसा टन्नै छाप्यो भन्ने चाहिँ होइन, मैले अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन, मेरो च्यानल मोनिटाइज पनि भएको छैन। तैपनि म भ्लग बनाउने कारण भने चाहिँ मैले जस्तै हामी यहाँ आएको नेपाली दाजुभाइहरूले पाएको दुःख चाहिँ अब आउने केटाहरूले चाहिँ नपाउन्, आउने दाजुभाइ दिदीबहिनीहरूले नपाउन् भनेर मैले खास गरी भ्लग बनाएको चाहिँ हो है। त्यसमध्ये मैले 10-12 जनालाई चाहिँ हेल्प गरेँ, सकेसम्मको हेल्प गरेँ, मैले सक्दो हेल्प गरेँ। उहाँहरूको म चाहनुहुन्छ भने कमेन्ट शुद्ध उहाँसँग कुरा गरेको भोइस रेकर्डिङ सबै देखाउन सक्छु। मैले खुले मनले खुला मनले हेल्प गरिदिएको छ। तपाईँ चाहनुहुन्छ भने मलाई कुनै पनि कुरा सोध्न चाहनुहुन्छ, मैले सोसियल मिडियाको लिङ्कहरू राखिदिएको छ, यो के भन्छ टिकटक, फेसबुक, इन्स्टाग्रामको सबै लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिन्छ, गएर चेक गर्न सक्नुहुन्छ त्यहाँ गएर चाहिँ। त्यही हो, त्यसैले गलत कमेन्ट चाहिँ नगरिदिनु होला नबुझेर फेरि है। त्यो एटिट्युड देखाएर कसैलाई डोमिनेट गर्न खोजेर तपाईँले केही पाउनुहुन्न कि। मैले कसैलाई हेल्प गर्ने कोसिस गरिरहेको छु भने तपाईँले खुट्टा तान्ने काम नगर्नुहोस्, बस त्यति हो। यस्तो गरेर पैसा कमाइ हुन्छ भनेर मैले खालि भनिदिएको मात्रै हो मान्छेले होइन। अब त्यो तपाईँलाई गर्न मन लाग्दैन नगर्ने, अर्कालाई पनि गर्न तँ पनि नगर भन्ने तपाईँलाई कुनै पनि हक छैन। यसले मैले गरेँ नि तँ पनि नगर भन्ने कुनै हक छैन कि, अधिकारै छैन नि, किन भन्नु अर्कालाई होइन।
कुनै हक अधिकारै छैन।
यहाँको नेपालीहरूले के गर्छ कस्तो गर्छ तपाईँलाई आएर देख्यो भने छि तैँले यस्तो गर्छ भन्नै पाउनुहुन्न कि होइन। अब उनीहरूले रोड सफा गरिरहेको छ, ए विदेशमा गएर रोड पनि के सफा गर्नु यार भन्यो भने तपाईँ नेपालमै बसेर त्यही हो, साथीसँग 10 रुपियाँ चुरोट मागेर खानु, तपाईँको औकात त्यही हो भनिदिन्छु म त, हो कि नै भाइ?
हो
लास्टमा पैसा छैन, ए यार 10 रुपियाँ दिनु पर्सि ल्याइदिन्छु भनेर त्यही हो तिनीहरूको औकात, खुट्टा तान्ने मान्छेको औकात, हेटरहरूलाई त्यस्तै हो। मैले हरेक मान्छेको कमेन्ट, हरेक मान्छेको के भन्छ मेसेजहरू ढिलो भयो भने मैले रिप्लाई दिन्छु, मजाले दिन्छु, एकदम खुले मनले खुसीले। झन् मलाई खुसी लाग्छ कसैले मसँग हेल्प माग्दाखेरि, ए कसैको त म काम लागेँ, मेरो भिडियो बनाएको 100 जनाले हेरेर 2 जनाको हेल्प गर्न पाएँ भने मेरो यो भिडियो बनाएको जे हो सार्थक भयो, काम लाग्यो भन्ने म फिल गर्छु कि झन् त्यस्तो हुन्छ। त्यसैले नेगेटिभ कमेन्ट नगरिदिनु होला। म फेरि देखिन मात्र सोझो, गाली गर्नु पऱ्यो भने कानबाट खुन आउँछ फेरि मैले गाली गरेँ भने। अब मेरो आमा बुवा सेयर गर्छन् भिडियो, त्यसैले म गाली चाहिँ दिँदैन, नत्र मैले रिसाएँ भने क्यारीमिनाटी फेल जान्छ फेरि मैले गाली दिएँ भने त। त्यसैले चिल, रमाइलो गरौँ, विदेश इन्जोय गरौँ, आउनुहोस् होइन।
मसँग अलिकति सहयोग चाहियो भने गरिदिउँला है, फाइनेन्सियली नगरे पनि होइन, केही कुरा सम्झाएर बुझाएर सहयोग गरिदिन सक्छु म। त्यस्तो हो, दाजुभाइ हो, दुःख नपाऊ तिमीहरू भनेर केटा त्यसलाई ब्याड कमेन्ट नगर्नु प्लिज। अब आयो हाम्रो बिस्तारै बिस्तारै काम गर्ने। यताको साइडमा समुद्र छ, यता पनि समुद्र छ। हामी बिच रोडमा हिँडिरहेछौँ। अनि यहाँबाट ट्याक्क गयो जाने, उता अनलोड गर्ने, पुरानो मेमोरी ताजा गर्ने, समुद्रको साइडमा हल्का फुल्का हावा खाने। यस्तो डेन्जर हावा चलिरहेछ आज, झन् चिसोको बेला पन्जा पनि नलाएर आइयो, सामानहरू पनि लोड गरियो। क्या चिसो भयो, रोड पनि कति सफा हेर्नु न, आहा हा हा।
रोड पनि कति सफा है। नेपालमा भयो।
नेपालको कुरा नगर भाइ, अब के दाज्नु नेपालमा। यो युरोपको सबभन्दा गरिब देश भएर पनि यस्तो दामी छ कि, हो कि नै? रोमानिया सबभन्दा गरिब देश त हो त युरोपको अहिलेसम्मको।
अहिले इलेक्सन गाता, इलेक्सन गाता।
इलेक्सन सक्यो, अब 2025 पछि नयाँ रुल आउँछ। जे होस् हाम्रो रिलिज पेपर नचाहिन सक्छ। अब चाहिँ अर्को ठाउँमा काम चेन्ज गर्दाखेरि तपाईँले 6 महिना एकै कम्पनीमा काम गऱ्यो भने चाहिँ अर्को कम्पनीमा जान मन लाग्यो भने तपाईँलाई बकाइदा पर्मिसन मागेर बिना रिलिज पेपर तपाईँले अर्को काममा जान पाउनुहुन्छ 2025 देखि भन्ने त्यस्तो खबर आएको छ। एक्ज्याक्ट चाहिँ मैले तोकेर चाहिँ भनेको छैन, म पनि स्योर छैन, तर खबर धेरै त्यस्तो फैलिराखेको छ। त्यस्तो आयो भने त नेपालीहरूलाई धेरै राम्रो, दुःख पाउँदैन। अब कुनै पनि कम्पनीमा के भन्छ पेलिएर पिल्सिएर काम गर्नु पर्दैन होइन। अनि त्यस्तै हो, हाम्रो डल्ले भाइले पनि पहिला त्यस्तो अप्ठ्यारो भोग्नु परेको थियो अर्को ठाउँमा, यस्तो गाह्रो भएको थियो बिचरालाई। त्यस्तो होइन, हिजो दुईजना दिदीहरूलाई पनि भेटेको थियो, उहाँहरूले पनि उहाँसँगै काम गरेर चाहिँ क्या दुःख गरिरहेको थियो कि, त्यसको चाहिँ मैले भिडियो बनाउनु पाएन, अनि उहाँ चाहिँ गइहाल्नु हो।
हिजो भेट्नु भएको थियो नि त।
त्यही हो, यसरी पिल्सिएर जे होस् मजबुरीले काम गर्नु पर्दैन, जान मन लाग्यो भने चल्दिने बस, त्यो चाहिँ धेरै राम्रो, इन्डियाको जस्तो सिस्टम हुन्छ। त्यो चाहिँ हामी नेपालको लागि एकदम प्लस पोइन्ट हो। त्यस्तो आओस्, भगवान्सँग प्रार्थना गरौँ सबैजना। नेपालीहरूको कर्म त त्यो पाउला भन्ने जस्तो छैन, तैपनि सबैले नराम्रो पनि भन्नु मिल्दैन, त्यस्तैले प्रार्थना चाहिँ गरौँ। ओ हाम्रो लुजो दाइ आयो, लुजो इयर हो, लुजो आयो फाइनली।
लुजो आयो हाम्रो कर्मस्थल।
कर्मथलो पहिलाको हाम्रो सुक्खा भइसकेको छ। अब सुपर मार्केट त तै पनि चल्दो रहेछ, गेमिङ सेन्टर यो सबै चल्दो रहेछ त।
अँ त्यो चलिरहेको छ। कति राम्रो छ त।
आयो लुजो, अब उत्रिनु पऱ्यो। ल अब डल्ले आऊ। गाइजहरू यो अडी क्या दामी देखियो यार, हेरिदिउँ न समुद्रको छेउमा सिपी कति जम्मा भएको छ, केटाहरूलाई आनिदिउँ। यो अहिले अनलोड गर्नुपर्ने छ, टक्क पारेर समुद्रको साइडमा सिपी जम्मा भएको। यहाँनिरको ट्रेहरू कता गए? ट्रेहरू कहाँ फाले? यहाँ ट्रेहरू थियो त धेरै, उसको के भन्छ कोको कोलाको ट्रेहरू कति सफा देखिन्छ है। आमा समुद्रको पानी यहाँसम्म पुग्यो कि पानी परेर हो? धोए पर्छन्
एकछिन बार्नु बार्नु।
के? ए ल ल ल, अब त्यो सामान अनलोड गर्नु पऱ्यो है केटा। है आयो फेरि पुरानै ठाउँ पुरानै गाउँ, पछि यही घुमेर आउनुपर्छ केटा हो। हामीले यस्तो प्याक गरेर हिँडिदिएको छ, पुरानो ठाउँमा आइयो, पुरै भरिन्छ यहाँ प्याकाप्याक। पुरानो भिडियो यसो खोतलेर हेर्दाखेरि यो कस्तो भरिरहेको, अहिले कस्तो छ, बिफोर एन्ड आफ्टर हुन्छ। यो पुरै भरिरहेको हुन्छ, दौडिँदै पर्ला हुन्छ, यहाँ पुरै सफा गरेको हुन्छ। अहिले चाहिँ अब जाउँ, सिपी कति भरिरहेको छ म देखाउँछु है केटा। सिपी डेन्जर भरिरहेको छ, यहाँ पुरै मान्छे नाङ्गै सुत्छ, यहाँ आउँछन् पुरै बिकनीमा अनि यहाँ सुत्छन्। अनि यो सिपी पनि हुँदैन फेरि त्यतिखेर, कहाँ जान्छ जान्छ आफै, सबै सफा गरेर सक्छ। उताको पनि पुरै यसरी प्याक गरेर पुरै बसेको छ नि यसरी। अब हामी जाउँ सिपी हेर्न, कति खतरल्या छ यहाँ। यो ढुङ्गा होइन, यो सिपी हो है। यो नजिकबाट देखाउँछु यी सबै। यो त नापे मात्र हो, कटिङ गर्न बाँकी छ यहाँ। यी यत्रो छ, यी सबै, यो सबै सिपी हो गाइजहरू। यहाँदेखि उहीसम्म जुम गरेर हेर्दाखेरि यो सबै सिपी नै भरेर आयो समुद्रको साइडमा। अनि यतापट्टि जहाँसम्म नजर जान्छ सबै सिपी भरिरहेको छ गाइजहरू। यस्तो रमाइलो आज चाहिँ मौका पाइयो जे होस् पुरानो ठाउँमा आउनलाई हामीले। यो चाहिँ समुद्र, अब के भन्नु यसलाई, कस्तो फोहोर छ अहिले चाहिँ। समरमा क्या उज्यालो हुन्छ के, समरमा चाहिँ पुरै सफा। अब जाने गरे भाइले म गर्न आइसक्यो। अब फेरि अब रुम जाने सुत्ने। भोलि बिहान 9 बजीतिर एकछिन सामान राख्नलाई के भन्छ तरकारी आउँदैछ किचनको लागि। शुक्रबार बुकिङ छ, रिजर्भेसन छ, त्यसैले चाहिँ किचनको लागि सामानहरू आउँदैछ। अब चाहिँ किचनमा सामान राखेर हामी फेरि साँझ 5 बजीतिर 6 बजीतिर हामी घुमेर आउने भन्ने हामीलाई लागिरह। यस्तै हो गाइजहरू। जाडो छ, 5 डिग्री सेल्सियस छ, धेरै छैन, हिउँ परेको छैन। अब डिसेम्बर लागिसक्यो, जनवरीतिर पर्छ कि, यहाँ सबभन्दा ढिलो पर्छ हिउँ चाहिँ गाइजहरू। अब हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। हाम्रो यो पुरानो होटल देखाइसकेँ मैले आज। ल अब जाऊँ। चार चिज गरेर हामी रुमतिर गएको। यो हाम्रो चाहिँ दादा, अर्कोचोटिको म्यानेजर खतरा मान्छेको सोच पनि राम्रो छ, जे होस् मनपर्छ मलाई मान्छे। हाम्रो केटाहरू पछाडि बसेका छन्। अब अगाडि जाडो छ। BMW हो, BMW। अन्त दादा
BMW
नेपालमा यतिको गाडी पाइयो भने त रहिला है। म त कामै गर्थेँ, म त विवाहमा भाडामा दिन्थेँ।
सिधै 25,000 पर नाइट,
एकचोटिको 25,000 बस पर नाइट।
पर नाइट पुऱ्याउन मात्रै, ए बेहुला पुऱ्याउन मात्रै।
बेहुला पुऱ्याउन मात्रै, ल्याउनलाई फेरि एक्स्ट्रा चार्ज। यहाँ फेरि यही साथीहरू अब घरमा आइयो, टक्क लाएर 2 PM। यो के हो, करेन्ट चाउचाउ किनेर खाइयो। यी एक कार्टुन भयो पनि ल्याइयो, फेरि यी करेन्ट चाउचाउ पनि ल्याइयो। वायोसँग फ्री चाहिँ रहेछ यो करेन्ट चाउचाउ। अनि टक्क हो करेन्ट चाउचाउ हाल्ने, हामीलाई यो बनाउन अल्छी लाग्छ, तातो पानी हाल्ने, गुवाम गुवाम मसला हाल्ने, नेपाली हो नि त। केटीहरू हुनुभयो राम्रो बनाएर खान्थ्यो होला, हामी के पऱ्यो अल्छी केटाहरू, अनि लम लम खाने। टक्क भोलि उ छ काम छ, अनि टक्क लाएर सुत्ने। खानासाना पछि बनाएर खानु पर्ला। यस्तै हो जिन्दगी रोमानियाको साथीभाइहरू, यस्तै हो, यस्तै हो, खानुपर्छ। अब खाने है ल, ट्याक्क पारेर मुखमा पानी आइसक्यो। पिरो पिरो भन्दाखेरि त हो, नेपालीलाई त पिरो चाहिन्छ फेरि। ओहो कस्तो मजा आउँछ।
किन बनाइरहेको कि?
यो सामानहरू आयो, यो आलु आयो, 4वटा आलु अट्यो यसमा, यो 4वटा बोरा आलु। यो सामान धनियाँ जस्तो देखिन्छ तर यो धनियाँ होइन, यसलाई पासले भन्छ रोमानियामा, पत्रुन्जेल, रोसी, टमाटर। अनि यसलाई के भन्छ भाइ? हरियो प्याजलाई के भन्छ? चापा भेर्दे। यसलाई चाहिँ सलाता कोलेस आइसबर्ग, यो चेरी टमाटो, रोसी चेरी। अनि यिनीहरू चाहिँ अब के के हुन्। यति सामान आयो, यति सामानको लागि यत्रो वेट गर्नु पऱ्यो हामीले। अब फ्रिजमा हाल्ने, सरासर रुम चल्दिने, खाना बनाउने, खाने, सुत्ने, साँझ उठ्ने, फेरि आउने, सक्यो। अब शुक्रबार आज बिहानसम्म काम हुन्छ डल्लै। अब चाहिँ हामी यही राखेर हिँड्ने तर्खरमा चाहिँ हो। अहिले 12 चाहिँ बजिसक्यो यताको, ठ्याक्कै 12 बजेर 8 मिनट भएछ। अब हामी चाहिँ चल्दिने तयारी गर्छौँ है गाइजहरू। तिर हिँड्ने केटा आज धेरै पछि मैले क्यानभासमा पेन्टिङ बनाउने भएँ। धेरै पछि भन्दा पनि मेरो यो खास गरी फर्स्ट टाइम हो क्यानभासमा, अरू मैले वाटर पेपरमा बनाउँथेँ म। अब धेरै पछि पेन्टिङ बनाउनु पऱ्यो। 5 दिन फ्री हुन्छ, अनि 5 दिन के गर्ने त, बसेर पेन्टिङ बनाउनु पऱ्यो। कसैले किन्यो भने बेचिदिनुपर्छ। 100-150।
जताततै कार के नेपालमा जताततै जताततै बाइक हुन्छ नि।
जताततै कार मात्रै छैन यहाँ। बिएमडब्लुको कुनै औकातै छैन क्या बिएमडब्लुको त। मर्सिडिज, बिएमडब्लु, अडी सडीको त कुनै औकात छैन यहाँ। नेपालमा बाइकै बाइक हुन्छ, यहाँ कारै कार मात्र छ। बाइक भने त यहाँ हार्ले डेभिडसन, डुकाटी, निन्जा यस्तो मात्रै हो। यस्तो हावा चलेर हात पुरै ठुन्डिएर यार, कठ्याङ्ग्रिएर खतम भइसक्यो यहाँ। जानु पऱ्यो, नुहाउनु पऱ्यो। केटाहरूले खाना बनाएकी छैन, नबनायो भने बनाउनु पऱ्यो। रमाइलो छ बसाइ, रमाइलो छ जे होस् यो। अरूभन्दा ठिकै छ, पैसा कम भयो भने होइन, पैसा कम भयो भने काम चाहिँ रमाइलो छ।
के अरे?
हप्ताको 2 दिन मात्रै हल्का दिमाग खराब हुन्छ किचनमा, बाहिर त केही हुँदैन। बाहिर त हामीलाई चिल हो नि भाइ, बाहिर काम सधैँ मिलिराख्नुपर्छ क्या, एउटा प्रेसर छैन क्या दिमागमा। न त त्यो रक्सी मिलाऊ, न त केही गर, बस बस्दियो सक्यो।
यस्तो हुन्छ काम, सुखपछि दुःखपछि सुख आउँछ भने यही हो। यो हामीले चाउचाउ बाँडफाँड गर्ने कार्यक्रम छ यता। हिजो ल्याएको चाउचाउ, ए पुरै चाउचाउ, यहाँ पनि चाउचाउ, डल्ले पनि चाउचाउ।
राति हेर्नु त 4 बजे 5 बजे सुतेको।
अब आइयो कामबाट टक्क पारेर, कामबाट होइन अब सादा काममा जाने हो, नुहाइ धुवाइ गर्ने प्रोग्राम छ हामीहरूको चाहिँ। अनि डल्ले धेरै राख्ला है ठ्याक्कै।
5 7 भयो।
करेन्ट चाउचाउ थियो कताको?
यो रवि सर र मेरो आधी आधी।
एकदम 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 पाइयो। करेन्ट चाउचाउ कताको हाम्रो?
करेन्ट छ त्यही त,
ए करेन्ट खै कता छ?
करेन्ट र त्यो मिक्स गरेर खाउँला के?
त्यहीँ छ।
करेन्ट र त्यो दुइटा बचेको सबै मिक्स गरेर खाउँला नि।
दुइटा बचेकोमा केटाहरूले हिजो एउटा शीतल बनाएर हान्यो नि त, त्यही भएर एउटा चाहिँ तिम्रो र मेरो आधी आधी भयो।
ए सही हो यार, सही हो, बजाइहाल्नुपर्छ। यस्तै हो जिन्दगी साथीभाइ हो, यस्तै हो। त गाइजहरू आजलाई यति नै। टक्क नुहाइ धुवाइ गरेर खानासाना खाएर चाहिँ अब निस्किनुपर्छ साँझतिर। हल्का आराम रेस्ट पनि गर्नु पऱ्यो। बिहान 3 बजीतिर सुतिहाल्नुले अझ आँखा झ्याप झ्याप भइरहेछ।
के भन्छ?
यसैले चाहिँ अब टक्क नुहाइ धुवाइ गरेर खानासाना खाएर सुत्नुपर्छ। आजलाई यति नै। भिडियो धेरै लामो भयो भने झ्याउ हुन्छ है। तपाईँको साथ र सपोर्टले गर्दा धेरै खुसी भएको छु म। यहाँभन्दा पछि पनि साथ र सपोर्ट पाउँछु भन्ने आश छ तपाईँहरूबाट। जे होस् खुसी लागिरहेको छ धेरैको कमेन्टहरू देखेर, धेरैको मेसेजहरू है। मलाई यति विश्वास गरिदिनुहुन्छ, त्यति विश्वास गरिदिएकोमा धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। अब अरू आगामी दिनहरूमा पनि म यस्तै तपाईँहरूलाई सहयोग गर्ने कोसिस चाहिँ गर्नेछु। जे होस् फाइनेन्सियली सपोर्ट नभयो भने, सहयोग नभयो भने तपाईँहरूलाई सुझाव सल्लाह चाहिँ मैले जे होस् यहाँ बसेको आफूले जाने सुनेको कुराहरू तपाईँहरूमाझ म सेयर गरिरहनेछु। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर साथ दिनु होला है। हस् त आजलाई यति नै। यति भन्दै भेटौँ अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सबैजना है। जय नेपाल।